ख्रिस्टी अभिवादन, सालोम। आजको वचनमा म सबैजनालाई स्वागत गर्न चाहन्छु। मसँग प्रत्यक्ष हुने वा युट्युबमा, फेसबुक पेजमा हामीसँग जोडिनु हुने सबैलाई आजको वचनको सेवामा म स्वागत गर्दछु। अनि आज हामीले परमेश्वरको वचनबाट सुन्न जाँदैछौँ। अनि आजको वचनको शीर्षक म तपाईहरूको बीचमा राख्न चाहन्छु। अनि आजको वचनको शीर्षक हुनेछ वचन अध्ययन गर्नुका फाइदाहरू। फेरि एकचोटि भनिदिन्छु, वचन अध्ययन गर्नुका फाइदाहरू के के हुन्, अथवा वचन अध्ययन गर्दा हामीलाई के के कुराहरूको लाभ हुन्छ, के कुराहरूको फाइदा पाइन्छ भन्ने कुराहरूको विषयमा आज हामी हेर्दैछौँ। हामी यस संसारमा मानिसहरू दुईटा कुराको पछाडि लागिरहेको हुन्छ अरे, मैदा र फाइदा, होइन? मैदा र फाइदाको विषयमा धेरै कुराहरू मान्छे लागि, जहाँ पनि हरेक कुरा जे कुरामा पनि फाइदा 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 मात्रै हेरेको हुन्छ, स्वार्थ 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 मात्रै हेरेको हुन्छ। त्यही भएर आज मैले वचनमा भन्न चाहन्छु, वचन पढ्न मान्छेलाई जागरुक होस्, मान्छेलाई वचन पढ्नको निम्ति उत्साहित होस्, अनि वचनमा के पाइन्छ, वचन पढ्दा के फाइदा हुन्छ भन्ने कुराहरूको फाइदाको कुरा यदि हामीले राख्यौँ भने मलाई लाग्छ त्यो वचनले मान्छेलाई छुनेछ र उसको दैनिकी जीवनमा बाइबल अध्ययन जोडिनेछ र सबैजनाले बाइबल अध्ययन गर्दा पाइने फाइदाहरूको विषयमा उहाँले यो वचनबाट प्रेरणा पाउन सक्नुहुनेछ। म तपाईँहरूको बीचमा 7वटा बुँदाहरू राख्न चाहन्छु। वचनबाट म भन्न चाहन्छु, वचन पढ्दाखेरि हाम्रो जीवनमा के के कुराहरूको फाइदा हुन्छ। हो, एक नम्बरमा म तपाईँहरूको बीचमा अगाडि बढ्न चाहन्छु। यर्मियाको पुस्तकमा तपाईँहरूको बीचमा पढ्न चाहन्छु। यर्मिया 15 अध्यायमा म एउटा खण्ड पढ्न चाहन्छु अनि यो खण्डबाट हामी अगाडि बढौँ। यर्मिया 15 हामीले यहाँ देख्छौँ 16 पदमा यदि हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखिएको पाइन्छ, जब तपाईँका वचनहरू आए ती मैले खाएँ, ती मलाई रमाहट र मेरो हृदयलाई आनन्द दिने कुरा भए, किनकि तपाईँको नाउँले म कहलाइन्छु, हे सर्वशक्तिमान परमप्रभु परमेश्वर भनेर यहाँ लेखिएको छ। त्यसकारण यहाँनिर वचनले हामीलाई के बतायो भने, तपाईँको वचन आएर मैले त्यो वचन खाएँ, मैले त्यो वचन पालन गरेँ, अनि त्यो वचन मैले खाँदा, वचन मैले लिँदा चाहिँ मलाई के भयो, मलाई रमाहट भयो, मेरो हृदयलाई आनन्द दिने कुरा भयो भनेर वचनले हामीलाई बताउँदछ। हुन त यो वचन देश बदुवाईमा जान अघि यर्मिया अगमवक्ताद्वारा यदि तिमीहरूले परमेश्वरको वचनमा अडिग रह्यौ भने तिमीहरूमा वचनमा तिमीहरू शान्ति र रमाहट पाउनेछौ, तर यदि परमेश्वरको वचनमा तिमीहरू स्थिर रहेनौ भने तिमीहरूलाई शान्ति र आनन्द हुने छैन, तर तिमीहरू बदुवाईमा जानेछौ भन्ने प्रसङ्गमा यो अध्यायको यो वचन लेखिएको हो। अब हामी निष्कर्षबाट भन्न सक्छौँ, एक नम्बरमा मैले बनाएको बुँदा, वचन अध्ययन गर्दा हामीलाई पहिलो रूपमा फाइदा हुने कुरा हो आनन्द। हामीलाई आनन्द भन्ने कुरा चाहिँ परमेश्वरको वचनमा हामीलाई फाइदा हुन्छ। आज मान्छेले आनन्द लिने कुराहरूको धेरै कुरामा आनन्द खोजिरहेको छ। अनि अहिले सबैभन्दा बढी आनन्द खोज्ने स्रोत इन्टरनेट, मोबाइल, वाट्सएप, फेसबुक, युट्युबहरू भएका छन् र कोही साथी, कोही सङ्गी, कोही खेलहरू भएका छन्। तर वास्तवमा साँचो शान्ति, साँचो आनन्द यदि कसैले खोजेको छ भने त्यो आनन्द तपाईँले परमेश्वरको वचनमा मात्रै पाउनुहुन्छ। जब तपाईँले वचन पढ्ने तपाईँलाई बानी भयो, विकास भयो भने तपाईँले आनन्द खोज्न अरू कुनै ठाउँमा जानु पर्दैन। मैले जब फुर्सद भयो भने म घन्टौँ बाइबल पढेर त्यहाँ बसिरहेको हुन्छु, घन्टौँ रिसर्च गरिरहेको हुन्छु। अनि किनकि बाइबल पढ्दाको जुन आनन्द छ नि, त्यो आनन्द तपाईँले पब्जी गेम खेल्दा पाउनुहुन्न। आनन्द तपाईँले जुन बाइबल अध्ययन गर्दा जुन पाउने, वचनमा पाउने जुन आनन्द छ, त्यो संसारको आनन्दमा तपाईँले त्यो कुराको अन्दाज गर्न सक्नुहुन्न। यसकारण म तपाईँलाई वचन अध्ययन गर्दै गर्दा पाइने फाइदा नम्बरको एक नम्बरमा भन्न चाहन्छु, वचन अध्ययन गर्ने व्यक्तिले आनन्द प्राप्त गरेको हुन्छ, आनन्द प्राप्त गरेको हुन्छ। किनकि यर्मिया अगमवक्तालाई परमेश्वर, यर्मिया अगमवक्ताको हृदय कस्तो भयो तपाईँलाई थाहा छ? जब परमेश्वरले अगमवाणीबाट यो देशमा म यो विपत्ति ल्याउनेछु, अस्सिरीहरूलाई ल्याउनेछु, बेबिलोनीहरूलाई ल्याउनेछु, यो देश उजाड पारिनेछ, यो देश अनकन्टार पारिनेछ, यो देशमा विपत्ति आउनेछ भन्दा यर्मियाको हृदय अत्यन्तै छिया छिया भएको थियो। यर्मियाको हृदय आगोले भरिएको थियो। यर्मियाको हृदय अत्यन्तै चिन्तै चिन्ता र पीडै पीडाले भरिएको बेलामा परमेश्वरले त्यो रुख हो जस्तो हृदयमा परमेश्वरको वचन हालिदिनु भयो र यर्मिया त्यस्तो परिस्थितिमा पनि उनी आनन्दित हुन सके। हालेलुया।
आमेन।
यसकारण हेर्नुहोस्, त्यस्तो उजाड जस्तो मानिने हृदय, जो विलापको पुस्तक तपाईँ पढ्नुभयो भने यर्मिया यति धेरै रुन्छन् आफ्नो देशको लागि, आफ्नो जातिहरूको निम्ति यति धेरै विलाप गर्दछन् र उनको हृदय अत्यन्तै पीडाले र विलापले भरिएको थियो। त्यति बेला तिनलाई आनन्द दिने कुरा केही पनि थिएन। अब हेर्नुहोस्, त्यस्तो विलाप रूपी हृदयलाई परिवर्तन गर्ने साहस परमेश्वरको वचनमा पाइन्छ। त्यसकारण परमेश्वरले यर्मियाको हृदयलाई आनन्दित तुल्याइदिनु भयो। यो अनौठो कुरा हुनसक्छ। आज कोही व्यक्ति पीडाबाट गुज्रिएको छ, हुनसक्छ कसैको हृदय विलाप र विभिन्न चिन्ताले गुज्रिरहेको छ, विभिन्न शोकले त्यसलाई सताइरहेको छ, ऊ छटपटिरहेको छ भने म त्यसलाई एउटा कुरा बताउँछु, त्यसले बाइबल अध्ययन गरोस्। आमेन भन्नुहोस् त। त्यसले बाइबल अध्ययन गरोस्, बाइबल अध्ययनमा परमेश्वरको वचन खाओस्। अनि परमेश्वरको वचन जब व्यक्तिले खान्छ, त्यसले हाम्रो हड्डीमा, हाम्रो हृदयभित्रबाट एउटा आनन्दको अनुभूति गर्न सुरु हुन्छ। यो एकदमै 100% प्योर सत्य कुरा हो। जब मेरो जीवनमा आपद विपद र समस्याहरू आइरहन्छन्, तपाईँलाई थाहा छ, तपाईँ कोही अन्य जाति कहाँ गएर रुनु पर्दैन, तपाईँ अरू मान्छे कहाँ गएर गुनासो पोख्नु पर्दैन। तपाईँ एकान्त ठाउँमा बसेर बाइबल अध्ययन गरेर परमेश्वरको शान्ति र आनन्दलाई अनुभूति गर्न सक्नुहुन्छ। बाइबलमा मात्रै त्यो आनन्द पाइन्छ। प्रभु येशूले नयाँ करारमा 14 अध्यायको 27 यूहन्नामा भन्नुहुन्छ, म तिमीहरूलाई मेरो शान्ति दिन्छु, मेरो आनन्द दिन्छु। संसारले दिए जस्तो त होइन, तर म तिमीहरूलाई मेरो आनन्द दिन्छु भनेर प्रभुले भन्नुभएको छ। त्यसकारण म तपाईँलाई दावाका साथ भन्न सक्छु, यदि तपाईँ विचलित हुनुभएको छ, यर्मियाको जस्तो एउटा छटपटाहटको हृदय तपाईँ र मेरो भएको छ भने म तपाईँलाई बाइबल अध्ययन गर्ने सल्लाह दिन चाहन्छु। तपाईँले जब बाइबल अध्ययन गर्नुहुन्छ अनि वचनले भने जस्तो मलाई रमाहट र मेरो हृदयलाई आनन्द दिने कुरा भइहाल्यो। हेर्नुहोस्, त्यसकारण वचन अध्ययन गर्नुका फाइदाहरूमा अनि हामीले पाउने पहिलो नम्बरको कुरा हो, हामीलाई फाइदा हुने कुरा हो, हामी आनन्दित हुन्छौँ। अनि हामी आनन्दित हुन हामी छिमेकी कहाँ गएर कुरो गर्नु पर्दैन, छिमेकी कहाँ गएर आफ्नो कुरो विस्तार लाउनु पर्दैन, हामीले आनन्द आउने कुराहरूलाई जोड्नु पर्दैन, आनन्द आउने कुराहरूतर्फ हामी केन्द्रित हुनु पर्दैन। बस हामी परमेश्वरको वचन अध्ययन गर्न थाल्यौँ र उहाँको वचनलाई खान थाल्यौँ भने हामीलाई त्यो कुराबाट एउटा हृदयमा आनन्द आउन सुरु गर्छ। यो चाहिँ वचनमा एक नम्बरमा हामीले आनन्द पाउने कुरा हामीले बाइबलबाट पाएका छौँ। दुई नम्बर म प्रेरितको पुस्तक पढ्न चाहन्छु तपाईँहरूको बिचमा। 20 अध्यायको 32 वचनमा तपाईँहरूको बिचमा पढ्न चाहन्छु। दोस्रो नम्बरमा यसरी लेखिएको छ, अब म तपाईँहरूलाई परमेश्वरमा र उहाँको अनुग्रहको वचन सुम्पिदिन्छु, जसले तपाईँलाई सुदृढ पार्न सक्छ र पवित्र पारिएकाहरू सबैका बिचमा उत्तराधिकार दिन सक्छ। आमेन। यसको अर्थ तपाईँले बुझ्नुहोस्, यो घटना एफिससको चर्चमा पावलले लामो समयदेखि एफिससको चर्चमा तकरिबन 2 देखि 3 वर्ष पावलले एफिससको चर्चमा बिताएका थिए शिक्षा दिने क्रममा। अनि जब पावल एफिससको चर्चबाट अब सधैँको निम्ति अब फर्केर यरूशलेम जाने बेलामा आफ्नो भाइहरू, आफ्नो एल्डरहरू अथवा आफ्नो एफिससको चर्चका विश्वासीहरूसँग बिदाईको बेलामा उनले उनीहरूलाई उत्साहको वचन दिएको घडीमा लेखिएको खण्ड हो यो। अब एफिससका विश्वासीहरूसँग पावल छुटेर जाँदैछ सधैँभरिको लागि। हुनसक्छ दोबारा पावल त्यो बाटो भएर अब एफिससमा आउँदैन। एफिससमा सुसमाचार सुनाएर एउटा मण्डली खडा भएको थियो, जो मण्डली एफिससको मण्डली थियो। अनि एफिससको मण्डलीमा अरू 7वटा मण्डलीमा भन्दा सबैभन्दा बढी उनले एफिससको मण्डलीमा बिताएका थिए पावलले आफ्नो सुसमाचार सुनाउने क्रममा। अनि पावलले लामो समय अनि एफिससमा बिताइसकेपछि त्यहाँबाट उनी छुटेर जाँदैछन्। सबैलाई छोड्दाखेरि नरमाइलो लाग्छ। एउटा पास्टर, एउटा उत्साह दिने व्यक्ति, वचन सिकाउने व्यक्ति आफ्नो नजिकबाट ओझेल हुँदा त्यहाँनिरका व्यक्तिहरूलाई नमिठो लागेको छ। तर तपाईँले हेर्नुहोस् न, माथि शीर्षकमा एफिससका एल्डरसँग बिदाई भनेर तपाईँ शीर्षकमा पढ्न पाउनुहुन्छ। अनि त्यति बेला पावलले बिदाईको बेलामा महत्त्वपूर्ण कुरा एफिससको मण्डलीलाई छोडेर जाँदैछ। हो, त्यो महत्त्वपूर्ण कुरा के छ जसले सुदृढ पार्न सक्छ? अनि त्यो एफिससको मण्डलीलाई पावलले भन्छन्, के भन्छन्?
अब म तपाईहरूलाई, एफिससको भाइहरूलाई, दिदीहरूलाई, बुवाहरूलाई, आमाहरूलाई परमेश्वरमा र उहाँको अनुग्रहको वचनमा सुम्पिदिन्छु। अरे उहाँको अनुग्रहको वचनमा सुम्पिदिन्छु, जसले अथवा वचनले तपाईहरूलाई अथवा एफिससका वासीहरूलाई सुदृढ पार्न सक्छ र पवित्र पारेकाहरूको बीचमा उत्तराधिकार दिन सक्छ भनेर पावलले एफिससको मण्डलीलाई बडो उत्साहको वचन दिन्छ। के दिन्छ? यसलाई मैले बल, सामर्थ्य वा सुदृढ भनेर राखेको छु। यदि तपाईँले परमेश्वरको वचनलाई अध्ययन गर्ने बानी बनाउनु भएको छ भने तपाईँलाई भित्रबाट बल, ऊर्जा, सामर्थ्य सुदृढ पारिँदै जानुहुन्छ। यहाँनिर पावलले एफिससको मण्डलीलाई म नभए तापनि तिमीहरूसँग वचन छ है, म मेरो उपस्थिति तिमीहरूलाई नदिए तापनि परमेश्वरको वचनमा तिमीहरू लागिरह है। यदि तिमीहरू परमेश्वरको वचनमा तिमीहरू लागिरह्यौ, वचन अध्ययन गरिरह्यौ भने तिमीहरूले सामर्थ्य पाउनेछौ, तिमीहरूले बल प्राप्त गर्नेछौ र तिमीहरू सुदृढ हुनेछौ भनेर उनले उत्साहको वचन दिएर जाँदैछ। यसकारण याद गर्नुहोस्, वचन अध्ययन गर्नुको फाइदा नम्बर 2 नम्बरमा हामीलाई बल प्राप्त हुन्छ, हामीलाई सामर्थ्य प्राप्त हुन्छ, अथवा हामी सुदृढ बन्छौँ। सुदृढ भनेको के हो? दृढ, नअत्तालिने, नघबराउने, नछटपटिने, संयम। लुका 16 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर धनी मानिस र लाजरसको कुरा पढ्न पाउनुहुन्छ। अनि त्यहाँनिर दुईजना व्यक्ति मरे, बिते, अनि एकजना अब्राहमको काखमा लगियो, धनी मान्छे नर्क गयो। अनि धनी मान्छेले भन्छ, अब्राहमको काखमा लाजरसलाई देख्छ अनि उसले भन्छ, हे प्रभु, लाजरसको औँलाले मेरो मुखमा पानी हालिदिनुहोस्, मेरो जिब्रो शीतल होस्। अनि उसले एउटा अनुरोध गर्छ, हे पिता, तपाईँले मरेकाहरूबाट एकजना कसैलाई, मेरा पनि 5 भाइ छोराहरू छन्, तपाईँले मरेकाहरूबाट एकजना पठाइदिनु भयो भने तिनीहरूले तिनीहरूलाई देख्नेछन् र म जस्तो नर्कमा आउनु पर्ने छैन भनेर बिन्ती गर्छ। अनि पिताले एउटा उत्तर दिनुहुन्छ। के उत्तर दिनुहुन्छ तपाईँलाई थाहा छ? तिनीहरूको साथमा मोशाको र अगमवक्ताको पुस्तक छँदैछन्, ती पढुन् भनेर भन्नुभएको छ। बडो अद्भुत कुरा। अनि पिताले भन्नुहुन्छ, मरेको यदि मोशाको पुस्तक र अगमवक्ताको पुस्तक अथवा अहिलेको भाषाले भन्ने हो भने यदि परमेश्वरको वचन तिनीहरूले पढेर बुझ्दैनन् र पढ्दैनन् भने तिनीहरूलाई मरिगएकाहरूबाट गएर तिनीहरूलाई सम्झाए पनि तिनीहरूले बुझ्ने छैनन्। त्यसकारण सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? तिनीहरूले धर्मशास्त्र पढुन् भनेर लेखिएको छ। त्यसकारण अगमवक्ताको पुस्तक र मोशाको पुस्तक भनेको चाहिँ उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, जसलाई तोराको पुस्तक पनि भनिन्छ, पेन्टाटोक पनि भनिन्छ, पञ्चपुस्तक पनि भनिन्छ। त्यो 5वटा पुस्तक र अगमवक्ता, सानो अगमवक्ता र ठुलो अगमवक्ता गरेर सम्पूर्ण पुरानो करार तिनीहरूको साथमा छ। अहिलेको भन्ने हामी नयाँ करार र पुरानो करार हामीसँग छ। अनि त्यो चाहिँ पढौँ, अनि मात्र हामी सुदृढ, अनि मात्र हामी बलवान, अनि मात्र हामी सामर्थ्य हुन सक्छौँ। यस कारणले म तपाईँलाई सल्लाह दिन चाहन्छु, यदि तपाईँ कमजोर हुनुहुन्छ, तपाईँ छटपटिरहनुहुन्छ भने कृपया तपाईँले परमेश्वरको वचन पढ्ने बानी बसाउनुहोस्। यदि परमेश्वरको वचनलाई पढ्ने बानी बसाउनु भयो भने तपाईँले विभिन्न थोकहरूको फाइदा पाउनुहुन्छ। जाने पनि पढ्नुहोस्, नजाने पनि पढ्नुहोस्। जानेको कुरा धन्यवाद प्रभु, नजानेको कुरालाई मार्क गर्नु, टिप्नुहोस्, आफूभन्दा जान्नेहरूलाई सोध्नुहोस् र त्यो पाएकोमा परमेश्वरलाई धन्यवाद चढाउनुहोस्। तपाईँको परमेश्वरको वचनले हामीलाई सुदृढ पार्न सक्छ, त्यो सामर्थ्य छ। त्यही भएर पावलले भन्छन् कि अब म तपाईँलाई परमेश्वरमा र उहाँको अनुग्रहको वचनमा सुम्पिदिन्छु, वचनमा सुम्पिदिन्छु, जसले तपाईँलाई सुदृढ पार्न सक्छ र जसले तपाईँलाई उत्तराधिकार दिन सक्छ भनेर हामीलाई ऊर्जा हामीलाई दिएर यो वचनमा उत्साहित बनाएको हामी पाउँदछौँ। यसकारण मेरा प्रियहरू, हामीले परमेश्वरको वचन पढ्दा पाउने फाइदा नम्बर 2, हामीले बल, सामर्थ्य र सुदृढ हामी पाउँदछौँ। तेस्रो नम्बर म तपाईँहरूको बीचमा पढ्न चाहन्छु। भजन सङ्ग्रह 119 अध्यायको खण्डमा तपाईँहरूको बीचमा पढ्न चाहन्छु। मसँग तपाईँले निकाल्नुहोस् त भजन सङ्ग्रह 119 को 165 पद म तपाईँहरूको बीचमा अहिले पढिदिन्छु। यहाँनिर यसरी लेखिएको छ, तेस्रो नम्बरको बुँदामा म जाँदैछु। भजन सङ्ग्रह 119 को 165 पदमा, तपाईँको व्यवस्थासँग प्रेम गर्नेहरूलाई ठुलो शान्ति हुन्छ र तिनीहरूले ठेस खाने कुनै कारण रहँदैन। भन्नुहोस् आमेन।
आमेन।
हो, तेस्रो नम्बरमा परमेश्वरको वचन पढ्नेहरूलाई ठुलो शान्ति हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ वचनले प्रष्ट भन्छ, तपाईँको व्यवस्था, व्यवस्था भन्नु भनेको वचन हो। अब यसरी तपाईँले पढ्नुहोस् बुझ्ने गरेर, तपाईँको वचनसँग म प्रेम गर अथवा तपाईँको वचन प्रेम गर्नेहरूलाई ठुलो शान्ति हुन्छ। सानो शान्ति होइन, ठुलो शान्ति हुन्छ। आज मान्छेलाई शान्ति पाउनको लागि कति कठिन परिश्रम गर्नुपर्छ, कति गाह्रो छ मान्छेलाई शान्ति पाउन। के के हो के केमा शान्ति खोजिरहेको छ, विभिन्न नाममा शान्ति खोजिरहेको छ, भौतारिरहेको छ, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ, तर मनमा कहिल्यै शान्ति छैन, सधैँ बेचैनी र छटपटी, कहिले पनि उसलाई चाहिँ आनन्दको शान्तिको अनुभूति हुँदैन। यहाँसम्म कि विश्वासीहरू पनि छटपटी भएर बाँचिरहेको छ। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँ परमेश्वरको वचन अध्ययन गर्ने हुनुभयो भने तपाईँले तेस्रो नम्बरमा शान्ति पाउनुहुन्छ। तपाईँलाई थाहा छ गौतम बुद्ध के को खोजीमा बाहिर निक्लेका हुन्?
शान्ति, शान्तिको खोजी।
हजुर, उनले आफ्नो शान्ति पाउनको लागि जीवनभरि नै झाडी झाडीमा, जङ्गल जङ्गलमा, एक्लो, श्रीमती विहीन, आफ्नो परिवार विहीन, राज गद्दी विहीन भएर उनले कता कता भौतारिन पर्यो। अन्तमा उनले ठुलो तपस्या गरेर शान्ति पाए भन्छन्। त्यो पनि बाइबलको शान्ति त होइन। हेर्नुहोस् त, एउटा शान्ति 2.5 वटा अक्षरबाट बनेको, सा अनि आदि न अनि ती, शान्ति, जसलाई इङ्ग्लिसमा पिस भन्छ, पिस भन्छ। अनि यो पिस पाउनको लागि आज मैले उनलाई अनादर गर्न खोजेको होइन प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु। शान्ति खोज्नको लागि आज जिन्दगीभरि मान्छेले शान्ति खोज्न पाएको छैन, तर त्यो तपाईँले चुटकीमा पाउनुहुन्छ। हालेलुया। त्यो त परमेश्वरको वचनलाई प्रेम गर्ने वाला ठुलो शान्ति हुन्छ। यस, तपाईँ निराश हुनुहुन्छ, बाइबल पढ्नुहोस्। तपाईँ अज्ञानी हुनुहुन्छ, बाइबल पढ्नुहोस्। तपाईँ चिन्तामा हुनुहुन्छ, बाइबल पढ्नुहोस्। तपाईँ अशान्ति भएर जिरहनु भएको छ, बाइबल पढ्नुहोस्। तपाईँ छटपटिएर जिरहनु भएको छ, बाइबल पढ्नुहोस्। बाइबल पढ्दाखेरि कतिले बुझ्दैन भनेर मलाई धेरै गुनासो आएको छ, तर बाइबल पढ्नको लागि, बुझ्नको लागि एउटै मात्र सजिलो उपाय छ, त्यो पवित्र आत्माको भर पर्ने। पवित्र आत्माबाट तपाईँले भन्नुपर्छ, प्रभु मलाई यो वचन बुझ्ने प्रकाशन दिनुहोस्। तपाईँ मेडिटेसन पनि गर्नुभयो अथवा वचनलाई चिन्तन मनन पनि गर्नुपर्छ। सर र पुरेत बाजे चाहिँ पढ्नुभयो भने अर्थ लाग्दैन। जब तपाईँलाई मनले छोयो त्यो खण्डलाई मार्क गर्नुहोस्, त्यसलाई दोहोऱ्याइ तेह्राइ पढ्नुहोस्, त्यसलाई दिनभरिको खुराक बनाउनुहोस्, त्यसलाई चपाइरहनुहोस्। अन्ततः यसले तपाईँलाई शान्तिमा परिवर्तित गरिदिनेछ। मैले भनिहालेँ, आज शान्ति खोज्नको लागि मान्छे कति साह्रो तपस्या गरिरहेको छ, तर पनि शान्ति पाइरहेको छैन। बस बाइबलले भन्छ, परमेश्वरको वचनसँग सहमत हुने, वचनलाई प्रेम गर्नेहरू, वचनलाई अध्ययन गर्नेहरूले उनीहरूले शान्ति पाउँछन् भनेर बाइबलले भन्छ। अझै एउटा खण्ड पनि तपाईँहरूको अगाडि पढिदिन चाहन्छु, यशायाह 48 अध्यायमा म तपाईँहरूको बिचमा पढिदिन्छु। तपाईँले ढिलो गर्नुहुन्छ भनेर मैले छिटै पढ्दैछु। यशायाह 48:15 म तपाईँहरूको बिचमा यसरी पढिदिन्छु, मैले यो भनेको छु, हो मैले त्यसलाई बोलाएको छु। हामीले यशायाह 48:18 हेरौँ, मैले 15 भनेको छु। यदि तैँले मेरा आज्ञाहरू ध्यानसित पालन गरेको भए तेरो शान्ति नदी झैँ र तेरो धार्मिकता समुद्रका छाल झैँ हुने थियो। अथवा यदि तैँले मेरो वचनहरू ध्यानसित पालना गरेको भए तेरो शान्ति नदी झैँ र तेरो धार्मिकता समुद्रका छाल झैँ हुने थियो। शान्ति यति धेरै नदी झैँ, अरे नदी भनेको कहिले पनि नदी सागरमा टुङ्गिन्छ, सागर कहिले पनि टुङ्गिँदैन, सागर जहिले पनि पृथ्वीमा रहिरहन्छ। अनि मान्छेलाई पनि यदि परमेश्वरको वचन पालन गरेको भए अनि उसको शान्ति चाहिँ नदी जस्तो, धार्मिकता चाहिँ समुद्रका छाल जस्तै हुने थियो। समुद्रमा छाल आउन कहिले पनि बन्द हुँदैन, त्यो निरन्तर छाल आएको आई आएको आई गर्छ, त्यो कहिले रोकिँदैन। आफ्नो टाइमिङमा छाल आउँछ जान्छ आउँछ, त्यो लहर 24 घण्टा, प्रत्येक दिन, प्रत्येक महिना, प्रत्येक वर्ष, प्रत्येक साल त्यो छचल्किरहेको हुन्छ। हो, शान्ति पनि यदि तपाईँ र मेरो वचन अध्ययन गर्ने बानी छ भने शान्ति पनि सधैँभरि हाम्रो हृदयमा छचल्किरहन्छ, त्यो निरन्तर छचल्किरहन्छ, त्यो कहिले पनि रोकिँदैन, त्यो त्यसको प्रवाह, त्यसको गति कहिले पनि रित्तिँदैन। त्यो समुद्रमा छाल चलिरहे झैँ हाम्रो हृदय पनि एउटा समुद्र जस्तै हो, अनि त्यहाँ पनि आनन्द र यो शान्तिको छाल छचल्किरहन्छ यदि तपाईँले परमेश्वरको वचनलाई पढ्नु र पालन गर्नुहुन्छ भने। यशैया अगमवक्ताले पनि यो कुरा हामीलाई उद्धृत गरेको हामी पाउँदछौँ, किनकि इजरायललाई छुटकारा दिने कुरासँग सम्बन्धित यो छ। त्यसकारण म तपाईँलाई उत्साह दिन चाहन्छु। यो घटना हामीले बेबिलोनहरूबाट छुटकारा गराउने सवालमा भनिएको थियो। बेबिलोनहरूलाई छुटकारा गराउनको निम्ति तिनीहरूले परमेश्वरको वचनमा तिनीहरू रहे भने तिनीहरूको हृदय जति अशान्तिले भरिए तापनि, छटपटीले भरिए तापनि तिनीहरूको शान्ति नदी झैँ र धार्मिकता समुद्रको छाल झैँ हुने थियो भनेर परमेश्वरले यहाँनिर इजरायलीहरूसँग यो प्रतिबद्धता जाहेर गर्नुहुन्छ। अहिले पनि हामी अशान्तिमा जिरहेका छौँ, हामी प्रब्लममा जिरहेका छौँ भने तपाईँले परमेश्वरको वचनमा सहमत भएर उहाँको वचनलाई अध्ययन गर्ने र उहाँको वचनमा रहने तपाईँ निर्णय गर्नुहुन्छ भने तपाईँको जीवनमा अद्भुत शान्ति आउन सुरु गर्नेछ। चौथो नम्बर, भजन सङ्ग्रह 119 अध्यायको म 10 वचन तपाईँहरूको बीचमा पढ्दैछु। धेरैलाई कण्ठ पनि हुन सक्छ। यसरी लेखिएको छ, 11, 9, 10, 11। जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँको वचन अनुसारको जीवन बिताएर नै हो। म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्छु, तपाईँका आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। आमेन। हामी पापबाट बच्नु, हामीलाई फाइदा के हुन्छ? पापबाट बच्छौँ हामी। परमेश्वरको वचनलाई यदि हामीले पढ्छौँ र खान्छौँ र त्यसलाई हृदयमा सञ्चय गरेर राख्छौँ भने हामी पापबाट बच्छौँ। हाम्रो लागि फाइदा हेर्नुहोस् त, पापबाट बच्नु पनि ठुलो कुरा हो। आज मान्छे पापमा, हरेक इसाईहरू आज पापमा डुब्ने कारण के तपाईँलाई थाहा छ? जब पापको बेलामा उनीहरूलाई परमेश्वरको वचन उनको हृदयमा गायब भएको कारणले गर्दा, उनीहरूको हृदयमा त्यो परमेश्वरको वचनको शून्यता भएको कारणले गर्दा, परमेश्वरको वचनको ध्यान नआएको कारणले गर्दा, परमेश्वरको वचन याद नआएको कारणले गर्दा, उनीहरूको हृदयमा परमेश्वरको वचनको भण्डारण नभएको कारणले गर्दा उनीहरूले गल्ती गर्न जाने बेलामा परमेश्वरको वचनले रोक्छ। यदि कोही व्यक्ति चोरी गर्न जाँदैछ भने वचनले भन्छ चोरी नगर भनेर व्यवस्थाको पुस्तकमा लेखिएको छ, उसलाई परमेश्वरको वचनले ढकढक्याउँछ। यदि कोही व्यभिचारमा जाँदैछ भने तैँले व्यभिचार नगर्नु, तैँले व्यभिचार गर्छस् भने तैँले अरू जुनसुकै पाप तैँले जो गर्छस् त्यो शरीरभन्दा बाहिरको हुन्छ, तैँले यदि व्यभिचार गर्छस् भने तैँले त्यो कुरोसँग वेश्यासँग एक अङ्ग हुन्छ। अनि त्यो वचन उसको हृदयमा छचल्किन सुरु गर्छ अनि ऊ पापबाट बच्छ। येशू प्रभु पनि शैतानको तीनवटा निशानाबाट उहाँ बच्नुभयो। उसले झुकाइसकेको थियो। एक किसिमले हेर्दा त्यो भोकाएको बेलामा 40 दिनको उपवासको अन्तरालमा शैतानले तीनवटा कुरालाई लोभ्याएर प्रभु येशूसँग परीक्षा गर्यो, पापमा फसाउने कोसिस गर्यो, तर प्रभु येशू पापबाट बच्नुभयो। कसरी? किनकि उहाँले वचन जान्नुहुन्थ्यो, वचनको ज्ञान उहाँसँग थियो। उहाँले भन्नुभयो लेखिएको छ, लेखिएको छ, लेखिएको छ। अनि परमेश्वरको वचनबाट पापबाट, परीक्षाबाट उहाँ बच्नुभएको कुरा हामी पाउँदछौँ। यदि तपाईँ परीक्षाबाट र पापबाट बच्न चाहनुहुन्छ भने अधिकांश तपाईँ परमेश्वरको वचनलाई पढ्नुपर्छ। पढेर मात्रै हुँदैन, त्यो पढेको कुरालाई खानुपर्छ। तपाईँसँग असङ्ख्य वचनहरू तपाईँको हृदयमा हुन्छन् भने तपाईँलाई पवित्र आत्माले त्यो वचन छचल्क्याउनुहुन्छ अनि तपाईँ त्यो गल्ती र पापबाट तपाईँ हात खुट्टा मुख जिब्रो शरीर खिच्नुहुन्छ अनि तपाईँ पापबाट बच्न सक्नुहुन्छ। योसेफ व्यभिचारमा जानभन्दा अगाडि पोतिफरको घरको श्रीमतीले उसलाई यौन प्रस्ताव राखी, उसले इन्कार गरे। एकपटक त जाइ लागि, तर पनि उसले आफ्नो लुगा छोडेरै भाग्यो, किनकि ऊ परमेश्वरको डर राख्ने व्यक्ति थियो। ऊ चाहिँ परमेश्वरको पापबाट बच्यो, किनकि उसलाई परमेश्वरको डर भएमा उसले जीवन बिताउने थियो। उसलाई परमेश्वरको वचनका कुराहरू पनि अध्ययन नलेज थियो उसँग। परमेश्वरसँग डराउने मान्छे थियो।
त्यसकारण परमेश्वरको वचनको ज्ञान हुने मान्छे प्राय प्राय आफ्नो पापबाट चाहिँ बच्न सक्छ। अहिले तपाईँले मैले पाप गर्न लागेको बेलामा कोही पनि स्वर्गदूत आएर तपाईँको हात खिच्नेवाला छैन, कोही पनि दिदीबहिनीको पछाडिको चुल्ठो तान्न कोही आउनेवाला छैन। पापबाट बचाउने न त स्वर्गदूत हो न त येशू स्वयं तपाईँको बिचमा आउनुहुन्छ। म तपाईँलाई दावाका साथ भनिदिन्छु, पापबाट बचाउने चाहिँ परमेश्वरको वचनले हो। आमेन। परमेश्वरको वचनले मात्रै हो। परमेश्वरको वचनको ज्ञान यदि तपाईँमा छ भने मात्रै तपाईँ पापबाट बच्न सक्नुहुन्छ। म तपाईँलाई दाबीका साथ लेखेर भन्छु, तपाईँले पाप गर्नभन्दा अगाडि पवित्र आत्मा हृदयबाट तपाईँको बोल्नुहुन्छ, अनि तपाईँले भित्रको आवाजलाई सुनेर तपाईँले हातलाई खिच्ने हो, मुखलाई खिच्ने हो, खुट्टालाई खिच्ने हो, के खिच्ने हो? तपाईँले खिचेर आफ्नो पापबाट जोगिने हो। यदि परमेश्वरको वचन उसँग छैन भने उसलाई पाप गर्न कुनै ठुलो कुरो हुँदैन। म तपाईँलाई दाबीका साथ भनिदिन्छु, मलाई देखाइदिनुहोस् कोही व्यक्ति पाप गर्नबाट जाने बेलामा येशूले चाहिँ झापड हिर्काउनु भयो, कसरी घटना देख्नु भएको छ? एउटा गवाई सुन्नु भएको छ कहीँ? हामी पाप गर्न गएको बेला खुट्टा तानेको तानै गरेको कहीँ देख्नु भएको छ? चुल्ठो तानेको तानै कहीँ देख्नु भएको छ? हात तानेर घुमाउनु भएको तपाईँले कहीँ देख्नु भएको छ? फर्लङ्ग पल्टाइदिनु भएको, बाटोमै पल्टाइदिनु भयो तपाईँले देख्नु भएको छ? छैन। पापबाट बचाउनुको लागि परमेश्वरले त्यस्तो व्यवस्था गर्नुभएको छैन। पापबाट बचाउनको लागि एउटा मात्रै कुरा काममा आउन सक्छ, त्यो चाहिँ परमेश्वरको वचन। मैले उदाहरण येशू प्रभुको दिइसकेको छु। त्यसकारण पापबाट बच्नु सक्ने सामर्थ्य तपाईँलाई मिल्छ। वचन अध्ययन गर्दाका फाइदाहरूमध्येको चौथो फाइदा हो पापबाट बच्नु। संसारमा विभिन्न प्रकारका उपकरणहरू भएका छन्, आविष्कार भएका छन्, विभिन्न एप्सहरू, विभिन्न थोकहरू दिनानुदिन मानिसलाई सहज प्रकारले जीवन जिउनको लागि थुप्रै फेसिलिटिजहरू तपाईँले उपभोग गर्ने सामान पाउनुहुन्छ। अहिले मान्छेलाई सबै कुराको फेसिलिटिजहरू छ, तर पापबाट बच्ने कुनै पनि त्यस्तो यन्त्र बनाइएको छैन। केही छ पापबाट बच्नको लागि? यस्तो एप्स बन्यो अरे, पापबाट बच्नलाई यस्तो प्रकारको आधुनिक हात हतियार अथवा आधुनिक थोकहरू बनाइयो अरे, कहीँ पनि पाउनुहुन्न। यो मान्छेको शरीरलाई मात्रै आराम गराउने जति पनि फेसिलिटिजहरू बनाइएको छ, तर पापबाट बच्नको लागि अर्को कुनै बाटो, चोर बाटो छैन। पापबाट बच्नको लागि हामीलाई एउटै बाटो हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ। अनि पापबाट बच्नको लागि हामीलाई एउटा सूत्र दिएको छ, त्यो परमेश्वरको वचन, जो येशू प्रभु आफैले पनि त्यो वचन प्रयोग गर्नुभयो र उहाँले परीक्षाबाट उहाँ चाहिँ विजयी हुनुभयो। त्यसकारण तपाईँ र म पनि परीक्षाबाट, पापबाट विजयी हुन चाहन्छौँ भने हामीले परमेश्वरको अध्ययन गर्नुपर्छ। पाँच नम्बरमा म तपाईँहरूको बिचमा चाहन्छु, यहोशूको पुस्तक तपाईँले निकाल्न सक्नुहुन्छ। पाँचौँ पुस्तक, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था। हामी यहोशूको पुस्तक एक अध्यायमा केन्द्रित हुन्छौँ। भर्खरै यो यहोशूको एक अध्याय भर्खरै मोसाले आफ्नो नेतृत्व यहोशूलाई सुम्पेर अनि मोसा स्वर्गारोहण भइसकेको अवस्था र यहोशू भर्खरको जवान अवस्था, ठिटो अवस्था, ऊ पाएको थिएन, भर्खरै भर्खरै सेवकाईको सुरुवातको चरणमा थियो। अनि भर्खरै कनान देशमा लैजानको लागि एउटा नेतृत्व गर्ने एउटा व्यक्ति परमेश्वरले उसलाई जिम्मा सुम्पनु भएको थियो। कता कता मनमा उसलाई डर पनि थियो, मैले यो नेतृत्व गर्न सक्दिनँ कि, मैले कनान देशमा लैजान गाह्रो पो हुने हो कि, मैले कतै बिराउँछु कि भन्ने धेरै प्रकारको अन्यलता यहोशूको मनमा खेलिरहेको थियो। उनी नयाँ जेनेरेसनका नयाँ पुस्ता थिए हो, उनले भेट दिन गएको बेलामा सकारात्मक बोल्ने मानिस पनि थिए, तर उनीसँग अनुभव पर्याप्त थिएन। परमेश्वर साथमा हुनुहुन्थ्यो। त्यही भएर परमेश्वरले उसलाई, उसको हृदयलाई जानेर परमेश्वरले भन्नुहुन्छ यहोशू 1:8 पदमा, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। यो वचनले हामीलाई के भन्यो? वचन अध्ययन गर्नुका पाँचौं फाइदा हो सफलता पाउनु, उन्नति पाउनु। यदि तपाईँले उन्नति पाउन चाहनुहुन्छ, तपाईँले सफल हुन चाहनुहुन्छ भने अहिले जति पनि मोटिभेसन क्लासहरू तपाईँले पाउनुहुन्छ, ओ सफल हुने यो तरिका, यो तरिका, अहिले मोटिभेसनलहरू कति धेरै युट्युबमा तपाईँले पाउनुहुन्छ, इन्डियाभरि, नेपालभरि, वर्ल्डभरि मोटिभेसनकर्ताहरूले आफ्नो युट्युब सञ्जालमा विभिन्न प्रकारका उपायहरू, विभिन्न प्रकारका योजनाहरू, विभिन्न प्रकारका टिप्सहरू तपाईँलाई निःशुल्क दिइरहेका छन्। उन्नति गर्ने, प्रगति गर्ने। तपाईँले यदि एलन मस्कको विषयमा पढ्नुभयो भने तपाईँ सफल हुनुहुनेछ। यदि तपाईँले यो अल्बर्ट आइन्स्टाइनको विषयमा तपाईँले यो यो कुरा टिप्स पुरा गर्नुभयो भने तपाईँ यो हुनुहुनेछ। विभिन्न टिप्सहरूले संसार भरिएको छ। युट्युब पुरै मोटिभेसन क्लासले भरिएको छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ सफल हुन चाहनुहुन्छ भने युट्युबको मोटिभेसनल क्लासले तपाईँ सफल हुनुहुन्न। त्यो संसारिक सफलताको मात्रै कुरा गरेको, तर बाइबलले हामीलाई दुईवटा सफलता, एउटा भौतिकी सफलता, एउटा आत्मिकी सफलता। मोटिभेसनल क्लासले तपाईँलाई भौतिकी सूत्रहरू केही हदसम्म दिन सक्ला, म त्यसको विरोधी त होइन। केही कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहोला, तर जुन सफलता बाइबलले हामीलाई दिएको छ, जुन सफलताको परमेश्वर कुरा गर्दै हुनुहुन्छ, त्यो सफलता चाहिँ मोटिभेसनल क्लासले दिन सक्दैन। तर बाइबलले भन्दछ, प्रभु येशूले यहोशूलाई मात्र नभएर आज तपाईँ र मलाई पनि उहाँले भन्नुहुन्छ, व्यवस्थाको यो पुस्तक अथवा यो 66वटा पुस्तक अथवा यो वचन, यो बाइबलको यो पुस्तक तेरो ओठबाट नहटोस्, ओठबाट नहटोस्। तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु। ध्यान भनेको मेडिटेसन हो, चिन्तन मनन हो। ध्यानलाई इङ्ग्लिसमा मेडिटेसन भन्छ। मेडिटेसन भनेको ध्यान गर्नु, ध्यान गर्नु भनेको योगा गर्नु भनेको चाहिँ होइन। फेरि ध्यान गर्नु भनेको योगा गर्नु होइन। ध्यान भनेको चाहिँ वचनमा केन्द्रित हुनु, ध्यान गरिरहनु पनि ध्यान हो। त्यसकारण मैले एउटै कुरा तपाईँलाई दर्शाउन खोजिरहेको छु, यदि तपाईँ उन्नति गर्न चाहनुहुन्छ, यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने तपाईँले परमेश्वरको वचनलाई पढ्नुपर्छ र परमेश्वरको वचन अनुसार जिउनुपर्छ। यहोशू 1:8 परमेश्वरले भन्नुभयो, यो वचन तेरो ओठबाट कहिले नहटोस्, अनि त्यो दिनरात तैँले त्यसलाई होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस्, तैँले सफलता पाउनेछस्। म दाबीका साथ भन्न सक्छु, तपाईँ परमेश्वरको वचनमाथि मनन गर्नुहुन्छ, परमेश्वरको वचन अनुसार तपाईँले चल्नुहुन्छ, उहाँको वचनमा दिनरात तपाईँले लफ्जमा ल्याउँ र घोषणा गरिरहनुहुन्छ भने तपाईँलाई सफल हुनबाट, तपाईँलाई उन्नति गर्न कसैले पनि रोक्न सक्दैन। परमेश्वरलाई रिझाउने मान्छेलाई परमेश्वरले उसलाई गरिबी बनाएर, प्रगतिहीन बनाएर राख्न सक्नुहुन्न। परमेश्वरलाई रिझाउने व्यक्ति, त्यो व्यक्ति निश्चय नै प्रगति र उन्नतिमा जानेछ। यर्मियाको पुस्तकमा तपाईँले भन्नुहुन्छ नि, परमेश्वरसँग एउटा यस्तो प्लानिङ छ हामीलाई दिनको लागि, त्यो उन्नति र प्रगतिको हानि नोक्सानीको लागि होइन, सफलता। परमेश्वरले तपाईँ र मलाई र हामी सबैको लागि एउटा उत्तम योजना परमेश्वरले बनाउनु भएको छ। परमेश्वर हामी सफल भएको देख्न चाहनुहुन्छ, परमेश्वरले हाम्रो उन्नति गरेको परमेश्वर देख्न चाहनुहुन्छ। कतिजनाले कति सिकाउँछन् भने प्रभु येशू गरिब हुनुहुन्थ्यो, हामी पनि गरिब भएर बाँच्नुपर्छ। एकदम गलत शिक्षा हो। आत्मामा पो दीन भनिएको हो त, नम्र भनिएको हो त। त्यसकारण प्रभु येशूका जनले सफल भएको, उन्नति गरेको परमेश्वर छ। परमेश्वरको प्लानमै हाम्रो उन्नति र सफलता छ। यर्मिया 29:11 वचन एकजनाले पढिदिनुहोस् ल, अलिक छिटो पढ्नुपर्छ। परमेश्वरसँग हाम्रो लागि के प्लानिङ छ, त्यो प्लानिङ हेर्नु न। आजको 5औं नम्बरसँग हामी देख्छौँ 29
किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई।
बनाएको छु, जान्दछु भन्नुहुन्छ, उन्नको निम्ति हुन्, नोक्सानीको होइन। यस, तिमीहरूलाई आशा र भविष्य, तिमीहरूलाई उन्नति र सफलता दिनको लागि मैले योजना बनाएको छु। परमेश्वरले हामीलाई उन्नति दिने, सफलता दिने योजना बनाउनु भएको छ। अनि त्यो योजना कसरी पुरा हुन्छ? उहाँको वचनलाई दिनरात होसियारी साथ पालन गरेको खण्डमा। परमेश्वरको वचनलाई नदोहोऱ्याइकन, वचन पालन नगरिकन हामी उन्नति र प्रगति गर्छौँ भन्ने हामी चिन्ताउन सक्दैनौँ। आज परमेश्वरका जनहरू धेरै धनाढ्य भएकोमा कतिलाई मन परेको छैन। तर परमेश्वरको जन, परमेश्वरको वचनले परमेश्वरको जनलाई के भन्छ? फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भएका कुरालाई बसमा पार्दै जाओ। परमेश्वरले हामीलाई गरिबी भएको देख्न चाहनुहुन्न, उहाँले हामीलाई समृद्धि भएको देख्न चाहनुहुन्छ। यसकारण तपाईँ यदि सफलता पाउन चाहनुहुन्छ भने तपाईँले परमेश्वरको वचनलाई दिनरात होसियारी साथ पालन गर्नुपर्छ। कनान देशलाई कब्जा गर्ने, निडर हुने र एउटै उपाय परमेश्वरले यहोशूलाई सुम्पनु भएको छ। अनि यहोशूलाई नडरा, निरुत्साहित नहो, तैँले जहाँ गए पनि परमेश्वरको वचनमा रहिरहिस् भने, परमेश्वरको वचन अन्तर्गत तैँले जीवन जिइस् भने तैँले जुनसुकै मार्गमा पनि उन्नति गर्नेछस्, सफल हुनेछस्। परमेश्वरले उसलाई उत्साह दिनुभयो। यो वचन आज हाम्रो निम्ति पनि प्रेरणादायी वचन छ। मोटिभेसनल कसा क्लास भन्दा यो कमजोर छैन। यदि तपाईँ सफल हुनु छ, उन्नति गर्नु छ, परमेश्वरको वचन अनुसारको जीवन जिउनुहोस्। परमेश्वरको वचनलाई तपाईँले पढ्न, अध्ययन गर्न सुरु गर्नुहोस्। तपाईँलाई फाइदै फाइदा छ यसमा। संसारमा दोकान गर्ने, पसल गर्ने, व्यापार गर्ने, बिजनेस गर्नेहरूलाई एउटा जहिले पनि चुनौती हुन्छ, घाटाको। व्यापारमा नाफा र फाइदा भन्ने कुरा दुईटा सँगै जान्छ, तर वचनमा घाटा भन्ने कुरा कहिले पनि हुँदैन। वचन पालन गर्नमा यहाँ अप्सन, घाटाको अप्सन कहिले पनि छैन। यहाँ याद गर्नुहोस् है, व्यापारको, बिजनेसको जुनसुकै ठाउँमा नि नाफा र नोक्सान भन्ने दुईटा सँगसँगै आउँछ, नाफा र घाटा। संसारको जुनसुकै व्यापारमा तपाईँ नाफा र घाटा हुन्छ, तर यो कुरामा कहिले पनि घाटा भन्ने पछाडि सँगसँगै अपोजिटमा आउँदैन। यसमा जहिले पनि प्रगति छ, यसमा जहिले पनि उन्नति छ, यसमा जहिले पनि सफलता छ। त्यसकारण संसारको नाफा घाटासँग यो तुलना गर्न सकिँदैन। संसारको एउटा थोक लियो, त्यसले एउटा शरीरलाई राम्रो गर्छ, अर्कोले फेरि साइड इफेक्ट गरिरहेको हुन्छ। तर यसले कहिले पनि साइड इफेक्ट गर्दैन। यसले जहिले पनि हामीलाई भलाइमा, सफलतामा, उन्नतिमा यसले हामीलाई अग्रसर गराइरहेको हुन्छ। छैठौँ नम्बर, यूहन्नाको पुस्तक, म दुई करारबाट, नयाँ करार र पुरानो करार दुवैबाट तपाईँलाई म उत्साह दिँदैछु। तपाईँले यूहन्नाको सुसमाचारको 15 अध्याय तपाईँले खोल्नुहोस्। म तपाईँलाई यूहन्नाको पुस्तकबाट बताउन चाहन्छु। 7 पदमा म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग माग र तिमीहरूका निम्ति गरिनेछ। आमेन। यहाँनिर भन्न खोजेको कुरा के हो त भन्दा, तिमीहरू ममा रह्यौ र मेरा कुरा तिमीहरूमा रहे, अथवा मेरा कुरा यस परमेश्वरका कुरा भनेको के हो? वचन हो। परमेश्वरको वचन तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। अब यसलाई मैले के बनाएको छु भन्दा प्रार्थनाको उत्तर। छैठौँ नम्बरमा प्रार्थनाको उत्तर। यदि तपाईँले वचन अध्ययन गर्नुका फाइदा मध्येको छैठौँ फाइदा हो प्रार्थनाको उत्तर आउँदछ। अब प्रार्थनाको उत्तर भनेपछि जुनसुकै प्रार्थनाका विषयहरू हुन सक्छन्। यो वचनले के भन्छ? तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीमा रह्यो भने तिमीहरूले जे इच्छा लाग्छ। अब जे इच्छा भनेको त्यहाँनिर भर्ने कुरा हो। जे इच्छा लाग्यो माग, त्यो तिमीहरूको निम्ति उत्तर स्वरूप गरिनेछ। दाखको बोटसँग गाँसिएर वचन पालन गरेमा उत्तर आउनेछ भन्ने कुरा परमेश्वरले बताउँदै हुनुहुन्छ। यो हाम्रो लागि सानो कुरा होइन, उत्तर आउने कुरा। तपाईँ प्रार्थना कतिको गर्नुहुन्छ र उत्तर कतिको आउँछ भन्ने विश्वास गर्नुहुन्छ, त्यस कुराले मापन गर्छ। परमेश्वरको वचन तपाईँको हृदयमा कति छ र तपाईँ परमेश्वरसँग जोडिनु भएको छैन, त्यो कुराले मापन गर्दछ। एउटा हाँगाले धेरै फल फलाउनुको पछाडि ऊ चाहिँ रुखसँग जोडिएको हुनुपर्छ। कहिले पनि रुखले फल फलाउँदैन, हाँगाले हो फलाउने। याद गर्नुहोस् है, रुखले कहिले पनि फल फलाउँदैन, रुखका हाँगाले फल फलाउने। हाँगा कोसँग जडित हुन्छन्? रुखसँग जडित हुन्छ। रुख केसँग जडित हुन्छ? जरासँग जडित हुन्छ, जमिनसँग जडित हुन्छ। त्यसकारण वचनले के भन्छ? साँचो दाखको बोट म हुँ, हाम्रा पिता चाहिँ बोट हुनुहुन्छ अनि हामी चाहिँ हाँगा हौँ। अनि बोटले फल फलाउँदैन, हाँगाले फल, अनि हामीले फल फलाउने हो। अनि फल त्यति बेला मात्रै फल्छ जब हामी पितासँग जोडिन्छौँ। पितासँग जोडेर जब उहाँको कनेक्टिङ हामीसँग रहिरहन्छ, उहाँको वचन हामीमा रहिरहन्छ, अनि हामीले जे माग्छौँ परमेश्वरले त्यो उत्तरको स्वरूपमा हामीलाई दिनुहुन्छ। त्यसकारण वचन अध्ययन गर्नुको छैटौँ आशिष हामीले भन्छौँ भने त्यो चाहिँ प्रार्थनाको उत्तर आउने। कहिले कहिले यो प्रार्थनाको उत्तरमा हामी उपवास जोड्न सक्छौँ, आँसु जोड्न सक्छौँ, विभिन्न थोकहरू जोडेर प्रार्थना गर्न सक्छौँ। वचन अध्ययन गर्दाका फाइदामध्ये छैटौँ फाइदा हो प्रार्थनाको उत्तर आउँछ। कतिले आज प्रार्थनाको उत्तर पाउँदैनन्, किनभने उनीहरूले पहिला प्रार्थना गरेर उत्तर आउँछ भन्ने कुरामै विश्वास गर्दैनन्।
मैले अस्ति बेलुका सिकाउँदै थिएँ, प्रार्थनाको उत्तर आउनुभन्दा अगाडि हामीले एउटा काम गर्नैपर्छ। हामी उहाँसँग त जोडिएको त हुनु पर्यो, तर उहाँले मलाई पक्कै दिनुहुन्छ भन्ने पक्का विश्वास हुनुपर्छ, पक्का विश्वास हुनुपर्छ। अनि परमेश्वरले उसको प्रार्थनाको उत्तर दिनुहुन्छ। प्रभुले आफ्नो जीवनमा धेरै प्रार्थना गर्नुभयो, प्रार्थनाको उत्तर स्वरूप उहाँले थुप्रै उत्तरहरू पाउनुभयो। अनि यदि हामी वचन अध्ययन गर्छौँ र पालन गर्छौँ र त्यो वचनमा हामी रहन्छौँ भने बाइबलका विद्वान अथवा बाइबलका जति पनि लेखकहरू हुनुहुन्छ उहाँहरू सबैजनाले प्रार्थनाको उत्तर पाएको कुरा गर्नुहुन्छ। अनि आज तपाईँ र म पनि परमेश्वरसँग जोडिएका छौँ भने हामीले पनि प्रार्थनाको उत्तर पाउनेछौँ। यो हाम्रो निम्ति परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। अनि सातौँ नम्बर म आज तपाईँहरूको बिचमा कुरा गर्न चाहन्छु। याकुबको पुस्तक 1 अध्यायमा तपाईँहरूको बिचमा म अगाडि बढ्न चाहन्छु। याकुब 1 अध्यायको 21 पदमा तपाईँहरूको बिचमा पढ्छु। यसरी लेखिएको छ, यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। आमेन। तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। यो कति ठुलो कुरा हो। यहाँनिर सबै फोहोर कुरालाई, दुष्टतालाई हटाउनु पर्ने कुरा र हाम्रो हृदयमा रोपिराखिएको वचनलाई नम्रतापूर्वक धारण गर्नुपर्ने, त्यसलाई लगाउनु पर्ने, त्यसलाई लिनुपर्ने कुरा यदि हामी यसो गऱ्यौँ भने चाहिँ तिमीहरूको प्राणलाई उद्धार गर्न सक्छ अरे। अनि त्यही भएर मैले सातौँ शीर्षक मैले भन्न चाहन्छु, प्राणको उद्धार। परमेश्वरको वचनमा पाइने आशिष मध्येको सातौँ आशिष हो प्राणलाई उद्धार। शरीरलाई उद्धार गर्न जरुरी छैन, आत्मालाई उद्धार गर्न जरुरी छैन, हामीलाई प्राणलाई उद्धार गर्ने हो। हाम्रो शरीरमा अथवा हाम्रो जीवनमा तीनटा कुराको प्रवेश छ, शरीर, प्राण, आत्मा। यो तीनवटा संयोजनले मानिस बनिएको छ। हेर्दा शरीरको मात्रै बढी कुरा हुन्छ, आत्मा कहिले पनि नाशवान छैन, त्यो आत्मा अमर छ। नाशवान भनेको दुईटा कुरा छन्, एउटा शरीर र एउटा चाहिँ प्राण। मान्छे मर्यो भने चाहिँ आत्मा मर्यो भन्छ कि शरीर मर्यो भन्छ? प्राण, उसको प्राण मर्यो भन्छ। मर्नु भनेको प्राण गयो। अनि त्यो मरेको प्राणलाई पुनर्जीवित पार्ने कुरा चाहिँ केले हो भन्दा परमेश्वरको वचनले। आत्मा त जहाँबाट आएको त्यहाँ जान्छ मान्छे, जो मान्छे मरे पनि त्यसको आत्मा निक्लेर जान्छ। शरीर बनेको कहाँ हुन्छ? माटोबाट बनेको माटोमा जान्छ। अनि प्राण उद्धार हुने के को? प्राणको। प्राण गएपछि बल्ल मान्छेलाई मृत घोषणा गरिन्छ। शरीर माटो र पानीबाट बनेको, आत्मा परमेश्वरबाट आएको, प्राण पनि परमेश्वरबाट आएको। अनि त्यो प्राणलाई उद्धार गर्न सक्ने ताकत चाहिँ परमेश्वरको वचनमा छ। येशू प्रभु मारिनु भयो, गाडिनु भयो, तेस्रो दिनमा उहाँ पुनरुत्थान भई उठ्नुभयो। उहाँको प्राणलाई के भयो? फेरि पुनरुत्थान गराइयो। आत्मा पुनरुत्थान गरेको होइन, उहाँको प्राणलाई पुनर्जीवित पारियो त्यो वचनको शक्तिले। प्राण मर्न सक्छ, सुन्नुहोस् है, आत्मा मर्न सक्दैन, शरीर मर्न सक्छ, प्राण मर्न सक्छ। अनि मरेकालाई जीवन दिन चाहिँ सक्ने ताकत केमा रहेछ? परमेश्वरको वचन। यूहन्ना 1:1 के भन्छ? आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन नै परमेश्वर। अनि वचन के हुन आयो अरे? 14 पदमा देह हुन आयो। अनि त्यही वचन चाहिँ देह हुन आयो, शरीर हुन आयो। अथवा वचन नै जीवन हो। त्यसकारण त्यो वचनले चाहिँ मान्छेलाई प्राणबाट उद्धार गर्न सक्छ। हेर्नुहोस् न, यो ठुलो कुरा हो। आज संसारमा मान्छे, सांसारिक मान्छे एकपटक जन्मन्छ, दुई पटक मर्छ। तर इजरायलीहरू दुई पटक जन्मन्छ र एकपटक मर्छ। याद गर्नुहोस्, संसारको मान्छे एकपटक मर्छन्, दुई पटक मर्छन्, एकपटक जन्मन्छन्, दुई पटक मर्छन्। शारीरिक मृत्यु, आत्मिक मृत्यु। तर हामी इसाईहरूको लागि हामी दुई पटक जन्मन्छौँ, आमाको कोखबाट एकपटक, आत्माबाट एकपटक, दुई पटक, अनि हामी एकपटक मर्छौँ। त्यो चाहिँ शारीरिक मृत्यु मात्रै, तर आत्मिक मृत्यु हाम्रो फेरि पुनर्जागृत हुन्छ।
त्यस कारणले गर्दा प्राण भनेको चाहिँ हाम्रो अन्तरभित्र हुन्छ अनि त्यो प्राण चाहिँ लाई जिलाउने ताकत, प्राणलाई पुनर्जीवित बनाउने ताकत चाहिँ केमा छ? वचनमा छ। येशू प्रभुले लाजरसलाई मरेकाहरूबाट 4 दिनबाट उहाँले जिलाउनु भयो। के को ताकतले? वचनको शक्तिले। यो पृथ्वी परमेश्वरले केले बनाउनु भयो? वचनको शक्तिले। औ उहाँले वचनले उज्यालो होस् भन्नुभयो, वचन शक्तिमा परिवर्तित भयो। वचनले निर्माण गर्छ, वचनले क्रिएटिभ अथवा त्यसलाई उत्पादन गर्न सक्छ, वचनले त्यसलाई निर्माण गर्न सक्छ, वचनले आविष्कार गर्न सक्छ, वचनले त्यसलाई उद्धार गर्न सक्छ। त्यस्तै याकुबको पुस्तकले भन्दछ, तिमीहरूको हृदयमा रोपिराखेको वचन तिमीले यदि धारण गर्यौ भने जसले अथवा वचनले तिमीहरूको प्राणलाई उद्धार गर्न सक्छ, उद्धार गर्न सक्छ। त्यसकारणले यति ठुलो फाइदा आज परमेश्वरले तपाईँलाई मलाई दिनुभएको छ। जो संसारमा तपाईँले कहीँ पनि नपाउने थोकहरू तपाईँले परमेश्वरको वचनमा पाउनुहुन्छ, जो चाहिँ क्षणिक होइन, यो चाहिँ दिगो, आनन्द दिगो, शान्ति, बल, सामर्थ्य दिगो, शान्ति दिगो, त्यसै गरेर पापबाट बच्नु पनि दिगो, हामी बच्न सक्छौँ, सफल हुनु, त्यसै गरी हामी प्रार्थनाको उत्तर आउनु, प्राणको उद्धार हुनु, यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएका प्रार्थनाका यो अध्ययनबाट पाउने हामीले आशिषहरू, फाइदाहरू, हामीले यी कुराहरू पाउँछौँ। मैले तपाईँलाई यो फाइदाहरू अझै यति मात्रै पर्याप्त छैनन्, अझै तपाईँले अर्को हप्ता अर्को हप्ता पनि मैले यदि दिने हो भने भाग 1 2 3 4 5 गरेर मैले यो दिन सक्छु। परमेश्वरको वचनलाई लिन सक्ने व्यक्ति, परमेश्वरको वचनलाई अध्ययन गर्ने मान्छेलाई परमेश्वर मन पनि पराउनुहुन्छ। तपाईँले भजन सङ्ग्रह 119 अध्याय दाउदको विषयमा पढ्नुभयो भने परमेश्वरको वचनप्रतिको त्यो कति धेरै उत्सुकता, कति धेरै चाहिँ परमेश्वरको वचनलाई चाहिने कुरा, चाहने कुरालाई त्यहाँ हामी उद्धृत गरेको पाउँदछौँ। त्यसकारण मेरा प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको वचन अध्ययन गर्ने बानी छैन भने तपाईँले आजैबाट वचन अध्ययन गर्ने बानी बनाउनुहोस्। मानिसले 3 पटक खाना खान्छ तर एक पटक बाइबल पढ्दैन। शरीरको लागि भोजन आवश्यक भए जस्तै आत्माको लागि पनि भोजनको आवश्यकता हुन्छ। अनि बाइबलमा जो व्यक्ति पूर्ण छ, बाइबलमा पोख्त छ, त्यो व्यक्ति पापबाट बच्ने प्रबल सम्भावना हुन्छ। मेरा प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ रुखो खडेरीको जीवन जिउँदै हुनुहुन्छ, तपाईँलाई आनन्दको अनुभूति भएको छैन, परमेश्वरको वचन पढ्ने सल्लाह दिन्छु। तपाईँलाई बल र सामर्थ्य र सुदृढ हुन सक्नु भएको छैन, म तपाईँलाई वचन पढ्ने उत्साह दिन चाहन्छु। तपाईँले शान्तिको अनुभूति गर्नुभएको छैन, तपाईँ छटपटिरहनुहुन्छ, तपाईँले परमेश्वरको वचन पढ्ने म सल्लाह दिन्छु। तपाईँ पापबाट खालि चुकिरहनु भएको छ, खालि जहाँ गए पनि पापको निशानामा तपाईँ चुकिरहनु भएको छ, आजै चुक्नुहुन्छ, भोलि चुक्नुहुन्छ, पर्सि चुक्नुहुन्छ, तपाईँको जीवन बर्बाद हुन लागिरहेको छ भने तपाईँ पापबाट बच्न चाहनुहुन्छ भने तपाईँ परमेश्वरको वचन पढ्ने म सल्लाह दिन्छु। तपाईँ कहिले पनि पराजय मात्रै भोगिरहनु भएको छ, तपाईँ जहिले पनि शून्य हात लागिरहेको छ, तपाईँ कहिले पनि उन्नति र सफलता प्राप्त गर्नुभएको छैन, तपाईँले जहिले पनि पराजय मात्रै भोगिरहनु भएको छ भने म तपाईँलाई चुनौती दिन्छु, तपाईँले आजदेखि परमेश्वरको वचनलाई पढ्न र त्यसलाई परमेश्वरको वचनलाई खान सुरु गर्नुहोस्। म तपाईँको प्रार्थनाको उत्तर कहिले पनि आएको छैन, तपाईँले प्रार्थनाको उत्तर तपाईँले अनुभव गर्नुभएकै छैन भने तपाईँ परमेश्वरसँग जोडिनु भएको छ, तपाईँ उहाँ रुखसँग, दागको बोटसँग तपाईँ जोडिनु भएको छ भने तपाईँले जे इच्छा लाग्छ माग्नुहोस् र परमेश्वरले दिन्छु भनेर उहाँले भन्दै हुनुहुन्छ। अथवा प्रार्थनाको उत्तर पाउनको लागि तपाईँ परमेश्वरको वचनलाई पढ्ने र परमेश्वरको वचनलाई सुन्ने र त्यसलाई खाने म सल्लाह दिन चाहन्छु। र तपाईँको प्राण उद्धार भएको छैन, तपाईँको उद्धार भएको छैन भने तपाईँको उद्धारलाई दिन सक्ने ताकत परमेश्वरको वचनमा छ। यसरी परमेश्वरको आशिष र फाइदाहरू हाम्रो जीवनमा प्रशस्तै परमेश्वरले हामीलाई दिनुभएको छ। आजको वचनबाट म तपाईँलाई यही नै उत्साह दिँदै आजको वचनबाट तपाईँ जतिजनाले युट्युबमा हामीलाई सुन्दै हुनुहुन्छ, हामीलाई कमेन्ट गर्नुहोस्, हामीलाई अझै उत्साह मिल्नेछ र वचनलाई अरूलाई पनि सेयर गर्नुहोस् र ताकि अरूले पनि वचनबाट लाभ लिन सक्नुहुनेछ र वचन अध्ययन गर्नुका फाइदाहरूको विषयमा अरूले पनि थाहा पाउनुहुनेछ र अरूको जीवनमा पनि यो असल विकास, जीवन विकास हुनेछ, यो बानी विकास हुनेछ र अरू पनि लाभान्वित बन्नेछन् भन्दै आजको वचनले हामी सबैलाई आशिष दिनुभएको होस् भन्दै यो वचनबाट विश्राम लिन चाहन्छु। धन्यवाद। जय मसीह। शालोम।